क्यामेरा हान न त्यहाँ।
यो यही सर्ट हो दिदी, उयो सेतो सेतो खाले
खै यहाँ ऊ यहाँ हेर्नु त, देखाउ त विक्रम हो, यता देखाउ न, यता खेर तेरिका।
अनि त ताना निकालौँ न, यो
फर्केछ।
ओ यो सर्ट उसले फ्याँकेको हो, देखाउ त अलिक,
धर्के धर्के
हो,
उसले देखाउ न क्यामेराले हौ, ए बत्ती देखाउ न।
पानी परेर तल गयो, त्यो झुन्डिरहेको
ए पल्लोपट्टि निकाल्न सकिन्छ?
पल्लोपट्टिबाट निस्किन्छ होला।
पल्लोपट्टि दर्शक पनि यहाँनिर सर्ट, ल
यसरी झुन्डिरहेको थियो, पानी परेर त्यो तल।
ए यता पल्लोपट्टिबाट निकालौँ त,
पल्लोपट्टिदेखि निकाल्नु त। तपाईँले देख्नु भने हामीलाई कल गर्नु ल।
ल ल ल,
तिनचोटि अनलाइन टिभी हेर्नु। यो सर्ट हामी एकचोटि
यहाँबाट त भेटिहाल्छ।
ल ल हेर त।
अँ भेट्छ भेट्छ, जानु जानु न।
सानो छैन, त्यति डर मान्नु पर्दैन।
दर्शकबिन सर्ट फ्याँक्नु चाहिँ यहाँ रहेछ। यी यस्तो सर्ट,
निकाल्नु त यहाँ बाहिर
त्यो निकाल्नु त, निकाल्नु त।
यी यस्तो सर्ट रहेछ। यो सर्ट तपाईँले यो मान्छेको हो कि होइन, यो यस्तो सर्ट फ्याँकेको भन्ने खालको कुरा भयो।
यो हो कि होइन?
उसले फ्याँकेको हो,
आउँछ सर्ट प्याक के गर्नु गएको थियो, त्यसै छ सर्टै हो।
यो सर्टै हो।
ल्याउ न, फोटो खिचौँ, फोटो खिचौँ।
दुई दिन कि एक दिन देखेँ मैले, त्यो बाहिर पेटीमा सुतिरहेको थिएँ, दिउँसो आएर यता कहाँ बसिरहेको
सुतिरहेको थियो। ए
यही सर्ट उसैको हो।
थियो। उसैको
दर्शकबिन यहाँनिर चाहिँ सर्ट यो भन्ने खालको कुरा आयो।
फोटो खिच्नु त, फोटो खिच्नु त सर्टको।
यो त धड्के धड्के सर्ट छ।
धर्के धर्के छ त्यो, अब घरकै मान्छेले चिनिहाल्छ नि कपडा यो हो भनेर।
होइन नि, अब हिँडेपछि बा अर्को पनि हुनसक्छ नि त। यही मान्छेको फिक्स हो।
हो, यही सर्ट थियो माथिबाट, अनि भेस्ट फोटो देखाउनुहुन्छ नि, भित्र चाहिँ अर्कै लुगा थियो तर।
अँ ए
ए
त्यो भेस्ट त्यस्तै थियो, बुटेदारे त्यस्तै।
यहाँ हेर्नु त,
हजुर
अर्को नि फोटो छ त्यहाँ।
यहाँ हेर्नु है, म अर्को पनि देखाउँछु फोटो तपाईँलाई। यो धर्म नै हुन्छ कि पक्नु है, पक्नु है त।
हुन्छ हुन्छ बाबु,
यहाँ कहाँ गयो,
के गर्नु, मान्छे रोग भनेर मेरो त्यस्तो भइगयो। आज माथिबाट लडी गयो
के भयो तपाईँ?
को ला, कुन चाहिँ छोरो,
छोरो माइलो 15 भयो, मानसिक रोग भयो लकडाउनदेखि
कति वर्षको?
अब यस्तो होइन, यो सर्ट यस्तो लगाएको छ एउटा, त्यो त अर्कै भयो होइन।
चलेको।
यो यस्तो
यो सर्ट कस्तो छ हेर्नु, धर्के हो त?
कि यही हो सर्ट त हो?
हौ यही जस्तो छ त है।
ए त्यस्तै हो सर्ट त
धर्के छ त्यहाँदेखि म त अलिक आँखा देखिँदैन नि त, धर्के हो।
धर्के।
धर्के छ।
मान्छे चाहिँ यस्तै छ है, यस्तै छ, बोल्दैन तर।
मान्छे चाहिँ हो, म बोलेन, सुतिरहेको थिएँ यसरी,
बोल्यो तपाईँसँग?
अँ
अनि यता पनि आएर सुतिरहेको थिएँ, केही कोहीसँग बोलेन।
दर्शकबिन अहिले राति हामी इटहरीको यो कलङ्की चोकमा आएको छौँ, जहाँ चाहिँ मकवानपुरबाट चाहिँ दलबहादुर तामाङ चाहिँ यो ठाउँमा भेटिएको थियो भनेर चाहिँ एकजना बहिनीले भनेपछि हामी राति आएको छौँ र यहाँ हामी सोध्छौँ दर्शकबिन, दलबहादुर तामाङ चाहिँ मानसिक रोगी थियो भन्ने खालको कुरा आएको छ र यहाँ हामी यो मन्दिर, यो कलङ्की मन्दिरमा थियो भन्ने खालको कुरा बुझेको छ। र म यहाँनिर केही किन्नु आँटे दाइ, यो मान्छे चिन्नुहुन्छ? यहाँनिर आएको थियो, यो 4-5 दिनदेखि ऊ यो मन्दिरमा बसेको थियो अरे।
आएको थियो, बोल्न सक्दैन थियो अरे।
बोली आउँदैन थियो, बोली आउँदैन थियो अरे के, ऊ यो मन्दिरमा बसेको थियो अरे।
अँ
ऊ त्यो खानेकुरा मागेन यहाँ दलबहादुर तामाङ, यो कलङ्की होइन इटहरीको, मागेन तपाईँलाई?
यहाँ खानेकुरा मागेन तपाईँलाई?
हामी सोध्दै जानेछौँ यतानिर।
उयो पर।
र पक्कै नै यहाँनिर चाहिँ यो एरिया भनेको पक्कै नै खाना यहाँ माग्थ्यो होला। यो चाहिँ कलङ्की चोक हो, विशेष गरी यो काठमाडौँ जाने, मकवानपुर जाने, मकवानपुर घर भए चाहिँ यहाँ भएको कुरा आएको थियो। यहाँ खानेकुरा माग्यो कि म दिदी तपाईँ यहाँ सौजी हो? यो मान्छेले होइन 4-5 दिन अगाडि यो ऊ त्यो मन्दिर, त्यो मन्दिर के मन्दिर हो? ऊ त्यो मन्दिर,
त्यो मन्दिर त्यो भोला बाबा मन्दिर हो।
यो मान्छेलाई देख्नुभयो 4-5 दिनदेखि त्यो मन्दिरमा थियो अरे।
त्यो 4-5 दिनदेखि मन्दिरमा थियो कि, तर म त त्यो मन्दिरतिर जाएन। तर यस्तो हिँड्दै उठ्दै जस्तो लाग्छ हेरेको थियो।
बोली आउँदैन अरे यसको।
बोली आउँदैन, त्यही त हिँड्दै ओर्दै हेरेको थियो जस्तो, यतै घुम्दै थियो न।
यहीँ थियो अरे,
एक दिन चाहिँ त्यहाँ सुतिराखेको थियो कि जस्तो लाग्यो मलाई।
त्यसोतिर थियो। यो इटहरीको कलङ्की होइन,
अँ
इटहरी कलङ्की हो।
कति दिन जति देख्नुभयो यो मान्छेलाई?
बोली आउँदैन अरे हौ।
बोली आउँदैन अरे
त्यही त बोली आउँदैन कि त्यहाँ सुतिरहेको थियो। एक दिन त त्यो मन्दिरको छेउमा पनि हामी त्यो बाटो हिँड्छौँ नि त, राति सुतिराखेको थियो।
अँ ए
यो मान्छे,
त्यो यो हो कि त्यो सुतिराखेको थियो छेउमा।
3-4 दिनदेखि यहाँ सुतेको थियो अरे। एकजना उसको आफन्तले देख्यो अरे, तर यहाँ गाडी ड्राइभरले देखेको अरे, तर होइन हराएको भए थाहा भएन अरे क्या।
हराएको भनेर थाहा भएन अरे।
हेर्नु त मान्छे देख देख
हामी राति जाँदा सुतिराखेको थियो क्या, दिउँसो हेऱ्यो नि त्यो राति चाहिँ छेउमा सुतेको थियो, खोजेको त्यो मन्दिरको यता छेउमा हो, यता यता बाहिर।
मन्दिरमा।
हिजो सुतेको थियो थिएन हिजो?
मैले हिजो हेरिनँ।
कहिले कहिले भन्नु त कति दिन भयो?
भइसक्यो 4-5 दिन जति मान्छे। यही हो कि अर्को हो कि बा?
जे सुतिरहेको थियो होइन फोन।
सुतिरहेको।
कति कति अन्दाजी कति वर्षको देख्नु भएको थियो?
त्यो राति हामी वर्ष तर्स हेरिन, राति हिँड्छु नि त जाने बेलामा।
अँ यहाँ उहाँलाई
यहाँ बुवाले गाडीलाई हुँदैन थाहा
हजुर।
26-27 वर्ष जतिको हो यो मान्छे।
ए 26 27 भने 30 35 हो, त्यस्तै हो यो मान्छे, त्यस्तै हो।
सुतिराखेको थियो क्या।
तपाईँले
मैले पेटीमा देखेको, मैले पनि देखेको छैन।
यहाँ पनि सुतिराखेको थियो, यहाँ पनि
ए सुतिराखेकै हुन्छ जति बेला पनि होइन।
कति दिन भयो
यो एक हप्ता भयो मैले चाहिँ यहाँ देखेको चाहिँ, त्यहाँदेखि देखेको छैन।
त्यहाँ कि देख्नु भएको छैन? ए
यहीँ सुतेको थियो। अब दिनभरि सुत्यो बिचरा, दिनभरि
यही पेटीमा त दिनभरि यहीँ सुत्थ्यो। अब नबोल्ने क्या, बोलेको मान्छे
अँ बोल्दैन, अँ बोली आउँदैन
बोली आउँदैन।
बोली आउँदैन।
यो भेट्नु यहाँ इटरीमै होला, टाढो हिँड्नु सक्थ्यो।
भनेपछि।
टाढा त अब साह्रै टाढा गयो जस्तो लाग्दैन यो इटरी एरिया।
होइन गएको होइन त्यो टाढा बिचरा।
अब त्यो कतै कुनै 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 कब्जामा कतै कसैले काली चेपिदिएर राखिदिएको छ कि
त्यही त। लु यो भेट्यो भने चाहिँ भिडियो सेयर गर्नु होला।
नभनिकन।
या इटरी, धरान, मोरङ, झापा।
एउटा फोटो खिचेर यसको राख्नु नि त।
अँ ल
ल फोटो खिच्नु, मेरो नम्बर पनि टिप्नु।
किन काकामा आइरहेको छ गाड हो नि हिँडिरहेको छ राति उति आफ्नै रात दिने क्या
अहिले म त मैले किन भन्दा अस्ति यहाँ यो बसिरहेको थियो, सुत्ने बस्ने त बोलिरहन्छ क्या बिचराको,
अँ अँ बोली छैन। अँ हो फिक्स भयो उसो भए।
ए लु त्यसो भए हो, फिक्स भयो त्यसो भने, एकदम फिक्स भयो।
त्यही बुवा होला कि मैले पनि त्यस्तो।
दर्शकबिन, दलबहादुर तामाङ यहीँ चाहिँ रहेको फिक्स भयो। त्यस कारणले उहाँले फोटो पनि खिचेर राख्ने प्लान गर्नुभयो।
मकवानपुरदेखि गाडी चढेर आएछ।
मकवानपुर बोली आउँदैन ल।
बोली आएको छैन।
अँ
ल मेरो नम्बर टिप्नु त,
ल
नम्बर टिप्नु।
मैले अस्ति भनेन को हो सुतेको यहाँ दिनभरि सुतेको है
हो आयो आयो,
ए दिनभरि सुतिरहेको थियो।
दिनभरि
नम्बर टिप्नु त मेरो यहाँनिर।
है
ल म उ
मान्छेलाई
तपाईँ हेर्नु नि, तपाईँ ओके
गरिदिन्छु ल। ल ल
बोल्नु चाहिँ बोल्दैन थियो होइन?
गर्नु
98 20 39 61 28।
अँ त्यही हो मान्छे मकवानपुरदेखि आएको अरे।
लु यसमा चाहिँ तुरन्त हामीले कल गरौँ ल।
अनि
ल। भेटियो देखियो भने तपाईँलाई कल गरेर बुझाइदिने काम मेरो भयो।
ल ल हेर्नु है, यो ए
ल
आज दिउँसो चाहिँ देखिएन।
तपाईँको ल हेर्नु है यो नम्बर,
आज देखियो, एक हप्ता भयो यसलाई यहाँ भेटाएको।
एक हप्ता यहीँ बसेको थियो।
लु यो नम्बरमा हामीले कल गर्नु ल।
आएको थियो बिचरा, डेली आउँछ नि
घुम्दै आउँदै यहीँ बस्ने, अब यहाँ
गाउँ त बाटो
कति
बरामदैमा खाने
सुतिरहेको छ कि
कुन कुन समयमा आउँछ बेलुका?
बेलुका भन्दा मैले यसो 4:45तिर भेटाएको यो।
ए हामी त्यहाँ मन्दिर पनि जान्छौँ।
ए उहाँले सुतेको चाहिँ कतिखेर देखाउनु भेट्नु भएको थियो?
कतिखेर सुतेको देख्नुभयो?
त्यो दिउँसो सुतिराखेको थियो अलिकता, अनि फेरि हिँड्यो त्यहीँ सुतेको थियो। हाम्रो चौकी पनि भन कुन बिचरा सुतिराखेको थियो भन। अब मैले हो त अब कहाँ घर छ के छ सुतिराखेको थियो।
दाइ यहीँको हो?
एक दिन चाहिँ त्यहाँ पनि सुतिराखेको थियो।
तपाईँ यहाँको हो? यो मान्छे देख्नुभयो?
हेर्नु त बिचरा खाना पिनामा है।
यो त मैले
हो, यहाँ मन्दिरमा सुतिरहेको जस्तो कुरा 4-5 दिन अगाडि कुरा आएछ। हामी अलिकति यता जाउँ, यहाँ हेर्नु ल। हुन्छ ल ल, धन्यवाद छ तपाईँलाई।
जाउँ त हामी मन्दिरतिर।
ल ल मन्दिरतिर जाउँ हामी।
त्यहाँ जाउँ न, तल गङ्गा जमुना पनि
हुन्छ। कहाँ?
गङ्गा जमुना कहाँ?
यो तल तल मन्दिर छैन त होटल हो।
त्यहाँदेखि अलिक तल अर्को पनि मन्दिर छ।
अब
ए होटल ए
ए
माग्न सक्न गएको होला।
ए दर्शकबिन, हामी अब हामी मन्दिरमा जानेछौँ। कि यहाँ कोही हुनुहुन्छ यहाँ उदिको?
के कुरा कि
होइन, यो मान्छे हराएको छ कि यहाँनिर 4-5 दिन यता भोलि आउँदैन, यहाँनिर सुत्यो अरे, यहाँनिर यहाँ सुत्यो अरे पेटीमा।
यहाँ मान्छे बसेको बोली आउँदैन।
हामी त हुन त यहीँको हो, तर देखेको छुइनँ मैले यो मान्छेलाई।
यहीँको हो?
म त यहीँको हो,
कहाँनिर त
यहाँ पछाडि बस्छु।
यहाँ मन्दिरमा बेलुका बेलुका आएर सुत्यो अरे के?
तर खै अलिक विशेष हाम्रो यहाँ कृष्ण दाई हुनुहुन्छ मन्दिरको विषयमा, उहाँले केही संरक्षणमा बनेको मन्दिर हो, उहाँलाई चाहिँ अलिक बढी थाहा हुनसक्छ। यहाँ हाम्रो यो गङ्गा जमुना साउजी उहाँलाई बढी थाहा हुन्छ।
ए कहाँ
के हुनुहुन्छ?
बोलाइदिन सक्नुहुन्छ?
के अफिसै हुनुहुन्छ? हुन्छ, आउनु न।
ल ल, उहाँलाई यहाँनिर केही थाहा हुनसक्छ कि भन्ने खालको आकलन गरिएको छ।
होइन,
नमस्ते दिदी, नमस्ते। यो मान्छे होइन मकवानपुरदेखि हराएको कि 6-7 दिन अगाडि यहाँनिर मन्दिरमा सुतेको थियो भन्ने खालको कुरा आएको छ कि?
सुतेको थियो अरे भन्ने चाहिँ उहाँहरूमा जानकारी आएछ। यहीँ सुत्ने गर्थ्यो बेलुका बेलुका भन्ने।
ए तल सोध्नु तल मन्दिरको
कता कता प्रायः कहाँ बस्छन्?
बहिनी एउटा बहिनी अँ त्यतिजना
ए मुनि बस्छन्?
बोलाइदिनु न।
कहाँबाट जानु?
ठाउँै छ क्या, जाउँ न त्यहाँ बा, त्यहाँ छ कि
ए हो, कहाँबाट जान्छ?
यहाँबाट छ। ल यहाँ मकवानपुरदेखि आएको रहेछ।
जमुनाको बा त्यहीँ बसिरहेको छ। यहाँबाट? लु छिटो छिटो छिटो।
यहाँदेखि हो? ए त्यता के हो? ए दर्शकबिन, यहाँनिर हामी यहाँ मन्दिरमा यहाँनिर बस्ने मान्छेलाई पनि सोध्नेवाला छौँ। हजुर,
यहीँबाट यसो गरेर तलतिर
अन्डरग्राउन्ड हो
ए अन्डरग्राउन्ड छ? कहाँ हो?
यता यता मन्दिरमा आएको छौँ।
यता त लुकेको छैन, यता बस्ने त छैन।
छैन होला,
यो माथि हो कि के हो?
तल हो, तल
माथि, यहाँ माथि नि बस्न सक्छ।
माथि छ र, माथि छैन, तल छ, यहाँ बस्छ क्या मान्छेहरू। यहाँनिर
ए यहाँ रहेछ त। यहाँ त मान्छे नै बस्ने ठाउँ रहेछ नि त।
मान्छे, यहाँ मान्छे बस्ने ठाउँ रहेछ।
को छ यहाँ?
कोही छ? हेलो नमस्ते दिदी, नमस्ते। लु यहाँ अलिकति सहयोग माग्नु आएको। यो मान्छे नि त्यो मन्दिरको पेटीमा बेलुका बेलुका बस्थ्यो 6-7 दिन अगाडि।
हजुर।
तपाईँ त त्यहाँ गइराख्नुहुन्छ नि, अनि देख्नुभएछ?
बोली आउँदैन है, बोली आउँदैन
बोली आउँदैन यो मान्छेको,
के सहयोग गर्नु, हाम्रो 15,000 खर्च गरेर आयो बाबु, माथिबाटै छ।
के भयो त? ए होइन, मैले भन्नु खोजेको यो मान्छे त्यहाँनिर सुतेको देख्नुभयो भनेको। उयो यो मान्छे बोली आउँदैन, त्यहाँ पेटीमा जहिले सुत्थ्यो अरे के, हराएको क्या, मकवानपुरदेखि हराएको।
यो मान्छे।
पेटीमा सुत्थ्यो,
त्यो मन्दिरको पेटीमा
मैले चाहिँ बेलुका गरी सुत्थ्यो कि दिउँसो देखिनँ बाबु, त्यस्तो मैले त याद गरिनँ छु।
बेलुका सुत्थ्यो अरे प्रायः जस्तो, चापा पेटीमा सुत्थ्यो अरे बेलुका बेलुका। त्यो मान्छे बोली आउँदैन।
म त त्यतिखेर मन्दिर, म बेलुका मन्दिर पूजा गरेर बिहान पूजा गर्न जान्छु, बेलुका यसो सफा गरेर आइहाल्छु। अनि मजाले चाहिँ देखिएको छुइनँ, देख्न चाहिँ
त्यहाँ सुतिरहेको हुन्छ अरे जहिले।
जहिले जहिले
2-4 दिन भयो अरे।
2-4 दिन भयो अरे देखेको अरे।
एकजनाले त खै कसले त देखेको पनि
हुन त देख्न त यसो देखेँ, एउटा सर्ट पनि फुकालेर त्यसलाई फालेको छ एउटा होइन, त्यो फुलगाछीतिर
कहाँ? खै त्यो सर्ट हेरौँ त लु, त्यो कहाँनिर छ?
बा हो कि होइन, त्यो फुलगाछी
त्यो सर्ट हेरौँ न।
त्यो सर्ट छ त्यहीँनिर,
सर्ट छ, लु हेरौँ त।
छैन, जाउँ न त।
ल जाउँ न त, जाउँ। चप्पल लाउनु, चप्पल लाउनु।
बिचरा यो धर्म
सर्टबाट पनि चिन्छन् क्या आफ्नो मान्छेले।
हो।
एउटा सर्ट फालेँ, एक दिन त मैले पनि पेटीमा सुतेको देखेँ,
ए
ए
म त रक्सी खाएर सुतेको हो कि भनेर बुझेँ।
होइन, यसको बोली आउँदैन, ऊ मानसिक बिमारी हो।
ए हो, त्यो मेरै जस्तो होला त्यसो मान्छे।
ए तपाईँको जस्तै छ।
ए
हो।
त्यही भएर चाहिँ म देख्न चाहिँ देखेँ होइन। अनि एक दिन सर्ट फुकाएको त्यहाँ मन्दिरनेरि सुतिरहेको थियो होइन, अगाडि नै अगाडितिर सर्ट यो म फालेको थियो, यो फुलगाछ, यो फुलगाछ माथि देखिन्छ होला।
परदेखि खिच्न, अगाडिदेखि। कहाँनिर? खै यहाँ तल तल।
नानीहरू खेलिरहेको थियो, बोल्न चाहिँ कोहीसँग बोलेन बोलेन बोलेन।
ए बोलेन है।
हामीसित पनि बोल्नु भएन।
तपाईँले देख्नुभयो बुनु?
बोल्नु भएन?
देखेको थियो, उहाँ सुतिरहनु भएको छ अनि हामीसित पनि
फोटो देखाउनु त नानीको
ए यस्तै छ ए मान्छे यस्तो छ।
बोल्नु भयो।
चेहरा त देखिएको छ से जस्तो आदमी है त्यो मान्छे हो, हेर्दा मजाले बोल्थ्यो, त्यति याद गर्नु।
देखा छ, उहाँनिर सुतिराख्नु भएको थियो, त्यो खाट थियो होइन, त्यहाँनिर सुतिरहनु भएको थियो, हामी यतापट्टि खेलिरहेको थियौँ।
फोटो हेर त नानी, फोटो त्यही हो।
मान्छे त्यही हो त, हो केटाहरूले म मजाले देखेको छ
यही हो। ए त्यही त यहाँ थियो अरे।
अरे
मजाले केटाहरूले देखेको छ, म त याद गरेँ।
त्यहाँ मान्छे छैन त्यहाँ अहिले?
कोही पनि छैन त्यतिखेर, कोही पनि छैन।
कहिले हो, कति दिन भयो?
भयो नभए पनि 4-5 दिन भयो।
ए लु हो रहेछ त्यसो भने।
अघि उहाँ पनि 4-5 दिन भयो भन्थ्यो।
4-5 दिन भयो,
ए त्यसो भने उहाँको र यताको कुरा मिल्यो नि त अब।
4-5 दिन भयो।
दर्शकबिन, यहाँनिर इटहरीको कलङ्कीको मन्दिर, के मन्दिर हो?
यो मन्दिर सतानन्द
सदानन्द।
ए त्यो कलङ्की चोक होइन यो इटहरीको?
सतानन्द कलङ्की चोक, सतानन्द मन्दिर हो।
यहाँ इटहरीमा जति पनि रहनुहुने इटहरी, धरान, मरङ, झापाकोले यहाँ सेयर गर्नुहोला। यो दलबहादुर तामाङ बोल्दैन होइन, यहाँ सर्ट चाहिँ फ्याँकेर गएछ, यहाँसम्म हामीले थाहा पायौँ। र ताकि तपाईँहरूले हामीले राखेको फोन नम्बरमा हामीले फोन गर्नुहोला होइन।
हजुर, त्यसो गर्छु, हामीले पनि गर्छौँ नि, हेरचेक गर्छौँ, गरौँ सबैजनाले। कहीँ भेट्यो भने राम्रो हो, कहीँ न कहीँ पाइन्छ होला। अब टाढा त भएन होला, हिँड्दै गयो होला। अब कता गयो चाहिँ थाहा भएन हामीलाई, त्यो चाहिँ भएन।
तपाईँले नि हाम्रो नम्बर होइन, उयो पर यो छ नि त्यो बस गएको तल्लोपट्टि एउटा होटल छ नि, अब त्यहाँ हाम्रो नम्बर छ है, भेट्यो भने त्यहाँ गएर त्यो मिडियाहरू आएको थियो, नम्बर छ भने होइन दिनु भनेर हामीले फोन गरेर यहाँ जानकारी गराउँ ल।
अँ अँ ल, हुन्छ हुन्छ, ल ल।
ल।